सागर ढकालले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा लेखिएको स्ट्याटसले पुरानो दलहरूको नेतामाथिको खतराको घन्टीको संकेत मानिएको छ। पछिल्लो समय रूपन्देही क्षेत्र नम्बर 3 मा हुने उपनिर्वाचनमा कसले कसलाई उम्मेद्वार बनाउने निकै चर्चा चलिरहँदा यता सागरले लेखेको स्ट्याटस पक्कै पनि पुरानो दलहरूमाथिको खतराको घन्टी हुन सक्छ। पछिल्लो समय निकै चर्चा पाइरहेको विषय हो कि रूपन्देहीमा राष्ट्रिय स्वतन्त्र पार्टी लगायत बालेन हर्क गोपीले कसलाई उम्मेद्वार बनाउँछ र कसलाई साथ दिने गर्छ भन्ने कुरा निकै चर्चा चुलिएको थियो। सो चर्चा चुलिने विषयमा सामाजिक सञ्जालमा सागरले लेखेको स्ट्याटसमा हेरिने हो र पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सागर ढकालले भैरवा कारागारमा भेटिसके पछाडि यस्तो चर्चा चुलिएको थियो कि राष्ट्रिय स्वतन्त्र पार्टीबाट सागर ढकाल उम्मेद्वार हुँदैछ। त्यस्तै भन्नेले भनिरहेको छ बालेनको समर्थनमा सागर ढकाल रूपन्देही क्षेत्र नम्बर 3 बाट उम्मेद्वार बन्नेछ। तर वास्तविक बाहिरको कुरा यो पनि हुन सक्छ, बालेन, हर्क, गोपी, रवि सबैले समर्थन दिएर सागर ढकाललाई जसरी पनि उम्मेद्वार बनाउँछन्। सोही कुरालाई आधार बनाएर सागर ढकालले आफ्नो सामाजिक सञ्जालमा लेखेका छन्, रूपन्देही क्षेत्र नम्बर 3 मा इतिहास रच्न तयार हुनुहुन्छ। सागर ढकालले आफ्नो फेसबुकमा लेख्दै भनेका छन्, चितवन 2 मा रविको 54,176 र काठमाडौँमा बालेनको 61,767 मत। अब रूपन्देही 3 मा करिब 90,000 मत छन्। त्यसमा तपाई हामीले 62,000 मत पार गर्नुपर्छ र नेपालको इतिहास रच्नुपर्छ। पछिल्लो समय रूपन्देही क्षेत्र नम्बर 3 मा हुन गइरहेको उपनिर्वाचन यतिखेर सर्वाधिक चासोको विषय बनेका छन्। यही विषयलाई लक्षित गर्दै उनले भनेका छन्, काङ्ग्रेस, एमाले, माओवादी एउटै हुन्। यिनको राणा शासनको अन्त्य 84 मा गर्नका लागि सुरुवात यहीँबाट गर्नुपर्छ। जनतालाई झोलेर पार्टीका कार्यकर्ता बाहेक केही नसोच्ने यो तीन पार्टीका घेरा बेजोडले तहस नहस हुने गरी तोड्नुपर्छ। यो रूपन्देही 3 को एक तीरले तीन पार्टीलाई 84 सम्म उठ्नै नसक्ने गरी घायल बनाउनुपर्छ। यो चुनाव जनता भर्सेस राणा शासनको हो। दुई तिहाई सरकारलाई नारायणगढ बुटोल सडक खण्डमा हामीमाथि गरेको अत्याचार पोख्ने बाटो हो। झोले अदालतलाई नेपाली अदालत बनाउने बाटो हो। कुलमानको बत्ती निभाउने राक्षसहरूको अन्त्य गरेर नेपाली जनताको अनुहारमा आशा र उज्यालो छर्ने दिन हो। जसरी गएको चुनावमा पुरै नयाँ अनुहारलाई स्थापित गरिदिनु भयो, अब फेरि पालो आएको छ। रूपन्देही 3 का मेरा प्यारा जनता हो, यो हजुरहरूको क्षेत्रको मात्र चुनाव होइन, देशको चुनाव हो र देशको पीडा आँसु आवाज बोल्न तयार भएर बस्नुहोला। नेपाली जनताले जित्ने मात्र होइन, सफा चेट क्लिन स्वीप पार्नुपर्छ।